आजभोलि म उही डाएरीका पानाहरुमा कोरिएका ती जीवनमा भोगिएका हरेक पलपलका पलहरुमा म आफै पनि ती कहानीका पात्रहरुसँगै आज आफु आफुसितै पनि हराउन थाल्दैछु। आजभोलि म उही डाएरीका पानाहरुमा कोरिएका ती जीवनमा भोगिएका हरेक पलपलका पलहरुमा म आफै पनि ती कहानीका पात्रहरुसँगै आज आफु आफुसितै पनि हराउन थाल्दैछु। जुन त्यो आफुले भुलेर गएको धुलो अनि मैलोले ढाडिएको बोझिलो पुस्तक, सायद ती सुन्दर तन त हामी सँगै बसेको बसको बस्ने सिटमा भए तापनि तर उनको त्यो चुलबुले मन अनि मस्तिष्क भने अरु कसैको ती परिकल्पनाको छुट्टै दुनियामा भुलिसकेको थियो। साच्ची आज म फेरि उही ओभाइसकेको पानाहरुलाई पुनः ती चिसो बताससित मिलाउन खोज्दैछु। साँच्ची आज म फेरि उही ओभाइसकेको पानाहरुलाई पुनः ती चिसो बताससित मिलाउन खोज्दैछु, जुन ती कोरिएको निलो मसिका साथै आफ्नो ती अनमोल आँसुका थोपाहरु पनि एक आपसको संगममा पोखिएको थियो।